सानो किसान विकास लघुवित्त अर्थात् एसकेबीबीएल। नेपाली शेयर बजारमा यो नाम नसुन्ने सायदै कोही होला। लगानीकर्ताको एउटा प्रिय स्टक। तर पछिल्लो समय यसको वित्तीय रिपोर्टले केही गम्भीर प्रश्नहरू खडा गरेको छ। आज हामी त्यही रिपोर्टका अङ्कहरू पछाडि लुकेको वास्तविक कथा खोतल्नेछौँ। ल, सुरु गरौँ आजको सबैभन्दा जल्दो बल्दो प्रश्नबाट। एउटा ब्लूचिप कम्पनीको नाफा, त्यो पनि जम्मा 3 महिनामा 33%ले कसरी घट्न सक्छ? आखिर चल के रहेको छ एसकेबीबीएल भित्र? आउनुहोस्, यसको गहिराईमा पुगौँ। हो, -33%। यो अङ्क आफैमा एउटा कथा हो। यो कुनै सामान्य उतारचढाव होइन, यो त एउटा ठूलै झट्का हो र यसले लगानीकर्ताहरूलाई सोच्न बाध्य बनाएको छ कि अब के हुन्छ। ठिक छ, अब विषयभित्र प्रवेश गरौँ। हाम्रो पहिलो खण्डमा हामी यही नाफामा लागेको झट्का अर्थात् प्रफिट शक कसरी र किन भयो भन्ने कुरालाई राम्ररी बुझ्ने कोसिस गर्नेछौँ। ल, अब अङ्कहरूलाई हेरौँ। पहिलो त्रैमासिक अर्थात् असोजसम्म कम्पनीले 32 करोड 64 लाखको सञ्चालन नाफा कमाएको थियो, तर त्यसको 3 महिनापछि पुसमा आइपुग्दा त्यो नाफा घटेर 21 करोड 77 लाखमा झर्यो र यसको सिधा असर खोद नाफामा पर्यो, जुन 22 करोड 84 लाखबाट घटेर 15 करोड 24 लाखमा खुम्चियो। हिसाब गर्दा यो गिरावट ठिक 33% हुन आउँछ। अङ्कहरूले त के भयो भनेर देखाइहाल्यो, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न त यो हो नि, किन भयो? आखिर यस्तो के भयो जसले गर्दा नाफामा यति ठूलो पहिरो गयो? र त्यो किन भन्ने प्रश्नको जवाब हामीलाई एउटा निकै महत्त्वपूर्ण विषयमा लिएर जान्छ, नन पर्फर्मिङ लोन्स अर्थात् एनपीएलको डोमिनो इफेक्ट। हो, कम्पनीको खराब नतिजा पछाडिको मुख्य कारण यही एनपीएल हो। अब अगाडि बढ्नुभन्दा पहिला यो एनपीएल भनेको के हो छोटकरीमा बुझिहालौं। एकदमै सरल भाषामा भन्नुपर्दा जब कुनै व्यक्ति वा संस्थाले ब्याङ्कबाट लिएको ऋणको किस्ता वा ब्याज समयमा तिर्दैन, त्यो ऋणलाई खराब कर्जा अर्थात् एनपीएल भनिन्छ र जति धेरै खराब कर्जा उति नै ब्याङ्कको नाफामा असर। यो चार्टले समस्या कति छिटो बढिरहेको छ भन्ने कुरा छर्लङ्ग पार्छ। पहिलो त्रैमासिकमा 3.07%मा रहेको एनपीएल दोस्रो त्रैमासिकमा उफ्रेर सिधै 4.00%मा पुगेको छ। सोच्नुहोस् त, जम्मा 3 महिनाको अवधिमा खराब कर्जामा यति ठूलो वृद्धि हुनु सामान्य कुरा पक्कै होइन। त्यसो भए प्रश्न उठ्छ, यो खराब कर्जा अचानक किन बढ्यो त? कम्पनीको वार्षिक साधारण सभाको रिपोर्ट अनुसार यसका पछाडि केही बाहिरी कारणहरू छन्, जस्तै सहकारी क्षेत्रमा देखिएको सङ्कट, त्यसपछि 20 लाखसम्मको ऋण मिनाहा हुन्छ भन्ने जस्ता हल्लाले गर्दा तिर्न सक्नेले पनि ऋण तिर्न छोड्यो, अनि देशको समग्र आर्थिक मन्दी र बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले पनि ऋणीहरूको तिर्ने क्षमतामा असर गर्यो।
ल, अब त्यो डोमिनो इफेक्टले कसरी काम गर्यो त्यो हेरौँ। पहिलो डोमिनो ढल्यो जब एनपीएल बढेर 4% पुग्यो। अब नियमअनुसार जब खराब कर्जा बढ्छ, ब्याङ्कले त्यो डुब्न सक्ने पैसाको लागि केही रकम छुट्याएर राख्नुपर्छ। यसलाई प्रोभिजनिङ भनिन्छ। एसकेबीबीएलले दोस्रो क्वार्टरमा मात्रै 6 करोड 27 लाख रुपैयाँ प्रोभिजनमा राख्यो र यो 6.27 करोड रुपैयाँ सिधै कम्पनीको सञ्चालन नाफाबाट घटाइन्छ, जसले गर्दा सञ्चालन नाफामा ठूलो गिरावट आयो। र अन्तिम डोमिनोको रूपमा जब सञ्चालन नाफा घट्छ, खुद नाफा त स्वतः घट्ने नै भयो। यसरी नै त्यो 33%को गिरावट देखिएको हो।
तर कथा यतिमै सकिँदैन। यो 4% एनपीएलले अर्को ठूलो खतराको घन्टी पनि बजाएको छ। नेपाल राष्ट्र ब्याङ्कको एउटा कडा नियम छ, यदि कुनै ब्याङ्कको एनपीएल 5% भन्दा माथि गयो भने त्यसले बोनस सेयर वा नगद लाभांश बाँड्न नपाउने जस्ता कडा प्रतिबन्धहरूको सामना गर्नुपर्ने हुन सक्छ। एसकेबीबीएल अहिले त्यो 5%को खतरनाक सीमाको एकदमै नजिक छ।
खैर, अब कम्पनीको यो प्रदर्शनको असर यसको सेयर मूल्यमा कस्तो देखिएको छ त र के एसकेबीएलको हालको बजार मूल्य जायज छ? आउनुहोस्, यो मूल्य र प्रदर्शनको पजललाई बुझ्ने प्रयास गरौँ।
यो एसकेबीबीएलको एक वर्षको प्राइस चार्ट हो र यो हेर्ने बित्तिकै एउटा कुरा स्पष्ट हुन्छ, मूल्य लगातार घट्दो क्रममा छ। एउटा समयको ब्लू चिप मानिने स्टक अहिले आफ्नो 52 हप्ताको सबैभन्दा तल्लो बिन्दु अर्थात् 750 रुपियाँको हाराहारीमा कारोबार भइरहेको छ।
अब एउटा यस्तो नम्बर हेरौँ जसले धेरै लगानीकर्ताको टाउको दुखाएको छ, 48.90।
यो हो कम्पनीको मूल्य आम्दानी अनुपात अर्थात् P/E ratio. यो अङ्क किन यति महत्त्वपूर्ण छ?
करिब 49को PE ratio हुनुको मतलब के हो? यसको सोझो अर्थ हो, लगानीकर्ताहरू कम्पनीले कमाएको हरेक 1 रुपैयाँ नाफाको लागि करिब 49 रुपैयाँ तिर्न तयार छन्। सामान्यतया जुन कम्पनीको नाफा घटिरहेको छ, त्यसको लागि यति उच्च P/E रेसियोलाई अस्वाभाविक र महँगो मानिन्छ।
यहाँ मूल्य र प्रदर्शन बीचको अन्तर प्रष्ट देखिन्छ। एकातिर हेर्नुहोस्, बजार मूल्य 756 रुपैयाँ छ र PE ratio 49को हाराहारीमा। तर अर्कोतिर प्रति सेयर आम्दानी EPS जम्मा 15 रुपैयाँ 46 पैसा छ, जुन आफैमा एकै क्वार्टरमा 27%ले घटेको छ। यति उच्च मूल्याङ्कन र यति कमजोर प्रदर्शन, यो तालमेल मिलेको देखिँदैन।
अब यी सबै चुनौतीहरूले दीर्घकालीन लगानीकर्ताहरूको मनमा एउटा सबैभन्दा ठूलो प्रश्न खडा गर्छ। लाभांशको भविष्य के होला? के एसकेबीबीएलले दिने 25-26% बोनस सेयरको त्यो सुनौलो युग अब सकिएकै हो त?
यो बार चार्टले विगत केही वर्षको कथा आफै भन्छ। हेर्नुहोस् त, आर्थिक वर्ष 78-79मा 26%को शानदार बोनस थियो, तर त्यसपछिका वर्षहरूमा यो दर घटेर 13-14%को हाराहारीमा आइपुगेको छ। यो ट्रेन्ड एकदमै स्पष्ट छ।
र यो तालिकाले पनि त्यही कुरालाई पुष्टि गर्छ। 25-26%को बोनसबाट कम्पनी अहिले 13-14%को रेन्जमा झरेको छ। पछिल्ला 3 वर्षदेखि यही स्तरमा लाभांश दिइरहेको छ।
त्यसो भए यसबाट हामीले निकाल्न सक्ने निष्कर्ष के हो भने ती 25%को हाराहारीमा बोनस सेयर पाइने दिनहरू अब सायद इतिहास भइसके। बढ्दो एनपीएलको दबाव र घट्दो नाफाका कारण अब एसकेबीबीएलको लागि 13देखि 14%को बोनस नै नयाँ सामान्य अवस्था बनेको देखिन्छ।
ल, अब यो सबै जानकारीलाई समेटेर एउटा अन्तिम निचोड निकालौं। अहिलेको अवस्थामा एक लगानीकर्ताले एसकेबीबीएललाई कसरी हेर्ने? यसको सकारात्मक र नकारात्मक पक्षहरू के के छन् त?
एसकेबीबीएलको बारेमा अहिले दुईवटा फरक धारणाहरू छन्। सकारात्मक पक्ष वा बुल केस हेर्ने हो भने सेयर आफ्नो एक वर्षकै सबैभन्दा तल्लो मूल्य र एउटा बलियो सपोर्ट लेभलमा छ। यसमा धेरै उतार चढाव पनि छैन र लाभांशको इतिहास पनि राम्रो छ। तर नकारात्मक पक्ष वा बियर केस पनि उत्तिकै बलियो छ। यसको मूल्याङ्कन निकै महँगो छ, प्रति सेयर आम्दानी ह्वात्तै घटेको छ र सबैभन्दा ठूलो जोखिम त्यो बढ्दो एनपीएलले भविष्यको नाफालाई नै जोखिममा पारेको छ।
र अन्तमा यी सबै कुराले हामीलाई एउटा महत्त्वपूर्ण दोधारमा ल्याएर छोड्छ। के एसकेबीबीएल नयाँ चुनौतीहरूसँग सङ्घर्ष गरिरहेको, कमजोर हुँदै गएको एउटा कम्पनी हो, वा के यो एउटा प्रतिष्ठित ब्लू चिप स्टकलाई सस्तो मूल्यमा किन्ने एउटा सुनौलो अवसर हो? निर्णय आआफ्नो, तर तथ्याङ्कले दुवै पक्षको लागि बलियो तर्क दिएको छ।
यो विश्लेषण हामीले कम्पनीको वित्तीय प्रतिवेदन र बजार तथ्याङ्कको आधारमा तयार पारेका हौं। आजको प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाली सेयर बजार सम्बन्धी यस्तै गहन जानकारीका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता इन्स्टल गर्न नभुल्नुहोला। धन्यवाद।